साथीहरू, हाम्रो चाहिँ सनराइज स्कुलमा चाहिँ काम भएन, किनकि प्रिन्सिपल चाहिँ पेपर चेकिङको लागि जानुभएछ है। हाम्रो स्कुल पनि आइसक्यो र नानीले चाहिँ यहाँनिर एन्ट्री गर्दैछ है प्रिन्सिपललाई भेट्नु लागि र लन्च ब्रेक भइरहेको छ। सो अब एकछिनमा चाहिँ 40 मिनट्सको ब्रेक हुन्छ होला। हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँहरूलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला भनेर यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। सो साथीहरू, आज चाहिँ हामीहरू नानीको स्कुल है, दुईजनाको, एकजनाको सनराइज, एकजनाको चाहिँ भिभिए है, दुईवटा स्कुलमा जाँदैछु। किनभने चाहिँ त्यहाँ चाहिँ मलाई आर्मी डकुमेन्टेसनको लागि चाहिँ बोनाफाइड सर्टिफिकेट चाहिएको छ। सो यहाँनिर चाहिँ मैले दुईवटा एप्लिकेसन लेखेर पनि रेडी बनाइसकेको छु। एउटा चाहिँ भिभिए स्कुलको नामको लागि, भिभिए स्कुलको नानीको छोरी है भिभिएको लागि, अनि अर्को चाहिँ सनराइज स्कुलको लागि यहाँनिर चाहिँ एप्लिकेसन लेखेर रेडी बनाएको छु। सो अब चाहिँ हामीहरू जाँदैछौँ है। साथीहरू, हाम्रो चाहिँ सनराइज स्कुलमा चाहिँ काम भएन, किनकि प्रिन्सिपल चाहिँ पेपर चेकिङको लागि जानुभएछ है। सो हामीहरू चाहिँ अब चाहिँ भिभिए स्कुल जाँदैछौँ है। र अब स्कुलमा त भिडियो बनाउनु मिल्दैन, सो हामीहरू चाहिँ त्यहाँनिर पुगेर घर फर्केर चाहिँ तपाईँलाई चाहिँ अपडेट दिनेछौँ है। साथीहरू, यहाँनिर चाहिँ छ हाम्रो छोरीको विद्या विकास एकाडेमी है। सो यहाँनिर चाहिँ उनीहरूको यो मेन गेट हो है। सो यहाँनिर चाहिँ अब एन्ट्री हुनुपर्छ। सो यहाँनिर चाहिँ छ, अब यहाँबाट चाहिँ हामीले एन्टर गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ साथीहरू, तपाईँलाई मैले यो भ्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ नानीहरू चाहिँ अब यस्तो माथि है उकालो चाहिँ हिँड्नुपर्छ है, अरू बेला पनि हिँड्नु पर्थ्यो। सो अब त उनीहरूको कम्प्लिट भइसकेको छ होइन, धेरै नै माथि छ, यसरी जानुपर्ने हुन्छ। र नानीहरू त दुःख नगरेको चाहिँ होइन, गाडीमा आएर पनि के गर्नु है, फेरि यस्तो माथि चाहिँ हिँड्नु नै पर्ने हुन्छ उनीहरूले। अब हामीहरू चाहिँ यो उकालो चाहिँ चढ्दैछौँ साथीहरू है। एकदमै थकाइ हुन्छ अब यहाँबाट चाहिँ माथिसम्म पुग्नुको लागि है। सो ल त यो ब्याग पक्रिँदा अब चाहिँ हामीहरू जाँदैछौँ है। हेलमेट लाउँदा कपाल बाँध्न, कपाल अघि बाँधेको मात्रै भएर। हेर्नु है, हेर्नु, यस्तो माथि चाहिँ चढ्नुपर्छ, अझै छ डल्लै है। कम्पाउन्ड पनि पुरै मैला भइरहेको रहेछ है। यस्तो तलबाट चाहिँ हामीहरू चाहिँ यहाँनिर चाहिँ आइपुगिसकेको छौँ है। साथीहरू, यहाँनिर यो उकालो चढ्दा पनि कुनै माताको दर्शनको लागि गएको जस्तै हुन्छ है। बल्ल बल्ल हिँड्दा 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 अब पवित्र मन्दिरहरू होइन, अलिक अब माथिनिर हुन्छ नि है। यसरी हिँड्दा हिँड्दा बल्ल देउतालाई भेट्यो भने जस्तै यत्रो डल्ला त हामी चाहिँ हिँड्नुपर्छ उकालो है। यहाँ हेर्नु है, अझै पनि छ माथि माथि जानुपर्ने स्टेप बाई स्टेप। यहाँ तलबाट चाहिँ हामीहरू यतिको चाहिँ हिँडेर आइसकेको छौँ है। चाहिँ हामीहरू स्कुल पनि आइसक्यो र नानीले चाहिँ यहाँनिर एन्ट्री गर्दैछ है प्रिन्सिपललाई भेट्नु लागि र लन्च ब्रेक भइरहेको छ। सो अब एकछिनमा चाहिँ 40 मिनट्सको ब्रेक हुन्छ होला, त्यसपछि चाहिँ हामीहरू भित्र अफिसमा जानेछौँ है। यो चाहिँ हो भिभिए स्कुल साथीहरू है। यो चाहिँ नानी चाहिँ यहाँनिर पढेको है। साथीहरू, लन्च ब्रेक भइरहेको छ। सो हामीहरू चाहिँ यहाँनिर वेटिङमा बसिरहेको छौँ है। यहाँ चाहिँ साथीहरू विनर्सहरूको ट्रफीहरू रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ इन्टर स्कुल म्याचहरू खेलेर चाहिँ जितेको ट्रफीहरू रहेछ है। सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है।
यहाँ छ ट्रफिजहरू है। यहाँनिर चाहिँ साथीहरू यो चाहिँ वेटिङ रुम हो है। साथीहरू मेरो चाहिँ यहाँनिर काम पनि भइसक्यो। सो म चाहिँ घर जाँदैछु है। र नानी चाहिँ अघि नै घर गइसक्यो, किनभने उसले चाहिँ साथीलाई चाहिँ खानाको लागि इन्भिटेसन दिएको थियो। सो साथी आइपुग्यो अरे है। त्यही भएर चाहिँ आमा तपाईँलाई पर्खेर नै लगेर जान्छु भनेर भन्दै थियो, तर मैले भने त्यसरी वेट नगराउनु है, जाउ जाउ भनेर चाहिँ उसलाई चाहिँ पठाएँ। अब म चाहिँ जाँदैछु है। गाडी पायो भने चाहिँ गाडीमा जाने हो, नभए चाहिँ हिँडेर जान्छु, किनभने साह्रै टाढो चाहिँ छैन साथीहरू। र तपाईँलाई चाहिँ अहिले मैले भेट्ने छु है। यहाँनिर चाहिँ बाबाले यो मोहब्बत है काउन्टिङ गर्नुहुँदैछ, किनभने हाम्रो चाहिँ यहाँनिर तल दोकानमा चाहिँ है रल पल थियो। सो यहाँनिर चाहिँ बाबाले काउन्टिङ गर्नुहुँदैछ 64वटा पिसमा चाहिँ हाम्रो चाहिँ यहाँनिर कतिवटा पिस आएको रहेछ भनेर चाहिँ यहाँनिर बाबाले गर्नुहुँदैछ है। मन्दिरको र त्यो उयसको एकैचोटि ल्याएछ नि त, डिजाइन त भिन्दै भिन्दै हो नि त होइन। बाहिर निकालेर गर्नुपर्छ है।
सबै निकाल्नु हुँदैन के 1, 2, 3, 4, 5, 5, 6, 7, 8।
म चाहिँ यहाँ बाहिर आएको थिएँ हो, पानी पर्दैछ हल्का। यहाँ हेर्नुहोस् जुन कस्तो मजाले लागिरहेको रहेछ। हेरौँ हेरौँ क्या, नहेरौँ भन्दा पनि हेरौँ हेरौँ। आकाश चाहिँ एकदमै यस्तो भइरहेको छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले।
साथीहरू म चाहिँ घर पनि आइसकेँ है। घर आइसकेँ भन्दा पनि अघि नै घर आइपुगेको र एकछिन चाहिँ यसो रिल्सहरू बनाएँ है। रिल्स बनाएर चाहिँ मैले इन्स्टाग्राममा अन्त युट्युबमा पनि अपलोड गरेँ है साथीहरू। सो आजको मेरो यो भ्लग चाहिँ साथीहरू यति नै थियो। आशा राख्दैछु तपाईँ सबैजनाले जुन प्रकारले मलाई माया गरेर ल्याउनु हुँदैछ त्यसरी नै आउँदो दिनहरूमा पनि माया गरिदिनुहुन्छ होला भनेर। हुन्छ त साथीहरू, आजको मेरो यो भ्लग यति नै थियो। लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.